तपाईँको फोनको क्यामेरा 200 मेगापिक्सलको छ, तर सोनीको यो क्यामेरा जम्मा 24 मेगापिक्सलको छ। तैपनि तपाईँको फोनको क्यामेराले भन्दा यो सोनीको क्यामेराले किन राम्रो फोटो खिच्छ त? फोन किन्दा मेगापिक्सल हेर्ने कि नहेर्ने? आउनुहोस् यो भिडियोमा कुरा गरौँ। मानौ तपाईँको फोनको क्यामेरा 12 मेगापिक्सलको छ। यो भन्नुको मतलब तपाईँको फोनले खिचेको फोटो 12 मिलियन पिक्सलबाट बनेको छ। पिक्सल भनेको सानो सानो कलरको डट हो, जुन चाहिँ हाम्रो आँखाले भिजिबल हुँदैन। मेगापिक्सल बढी हुनु भनेको तपाईँको इमेजको डिटेलिङ्स पनि धेरै हुनु हो। 12 मेगापिक्सलमा खिचेको फोटोभन्दा 200 मेगापिक्सलमा खिचेको फोटोको डिटेल्स राम्रो हुन्छ। तपाईँले खिचेको फोटो जुम गरेर हेर्नुभयो भने 12 मेगापिक्सलको फोटो चाहिँ छिटो फाट्छ, 200 मेगापिक्सलभन्दा छिटो पिक्सलेटेड चाहिँ देखिन्छ। तैपनि मेगापिक्सल नै सबै कुरा चाहिँ होइन। तपाईँले खिचेको फोटोको क्वालिटी कस्तो हुन्छ भन्ने कुरा चाहिँ सेन्सरको साइज कत्रो छ, सँगसँगै लेन्सको क्वालिटी, सँगसँगै प्रोसेसिङ चाहिँ कस्तो छ भन्ने कुरामा डिपेन्ड हुन्छ। क्यामेराहरूको सेन्सर साइज फोनको भन्दा ठुलो हुन्छ, सँगसँगै त्यही हिसाबले सफ्टवेयर, हार्डवेयर सबै कुरा अप्टिमाइज गरिएको हुन्छ। त्यसमाथि क्यामेराको लेन्स पनि ठुलो र गुणस्तरीय हुन्छ। त्यस कारणले फोनको 200 मेगापिक्सलभन्दा क्यामेराको 12 मेगापिक्सलबाट खिचेको फोटोहरू चाहिँ राम्रो र गुणस्तरीय देखिन्छ। त्यही कारणले यदि तपाईँ फोन किन्दै हुनुहुन्छ भने यो मार्केटिङ नम्बरमा चाहिँ कहिले पनि नफस्नुहोस्। तपाईँ सकेसम्म अफलाइन मार्केटमा गएर आफैले फोन चलाएर हेर्नुहोस्, त्यसको सेन्सरको बारेमा बुझ्नुहोस्, इमेज क्वालिटी कस्तो आउँछ सबै हेर्नुहोस्, अनि मात्र फोन लिनुहोला। यस्तै कन्टेन्टको लागि तपाईँ पनि टेक कुरालाई फलो गरेर जोडिन सक्नुहुनेछ।